मास्टर साहब चिया।
ए के गर्नु, यहाँको चिया नखाई चित्तै बुझ्दैन। घरमा बुढीले चिया त पकाउँछ, फेसबुकमा झुन्डेर यति चिया लिएर आउँछ, खालि लाइक कमेन्ट लाइक कमेन्ट अनि सेल्फीमै व्यस्त हुन्छ। त्यही भएर चियाको धितै मर्दैन।
मेरो पनि त्यस्तै हो। अस्ति भर्खर सालो केटोले दुबईबाट एक बिताको मोबाइल पठाइदिएको छ। घरि यसो गरेर फोटो खिच्छे, घरि यसो गरेर फोटो खिच्छे। अचम्म, खोइ के गरेको मैले त कुरै बुझ्न सकेको छैन।
म यहाँ मास्टर भएर त केही बुझ्न सकेको छैन, तैँले के बुझ्थिस्?
बुझेर पार लाग्ने भए पो बुझ्नु। लौ म गएँ।
म मात्र भन्ठानेको त यो पनि पीडितै रहेछ।
ओहो मास्टर साहब नमस्कार।
नमस्ते नमस्ते। होइन, आज कसको दाँत झरेर यति साह्रो खुसी हुँदै आएको?
दाँत होइन मास्टर साहब, भिसा झऱ्यो भिसा, कतारको अहिले भर्खर फोन आएको।
अब भोलि नै उडिन्छ मास्टर साहब। हेर्नुहोस् यो ठाउँको एक एकलाई देखाइदिन्छु, हामी पनि केही गर्न सक्छौँ भनेर।
ए राम्रै भयो नि। अनि कतारमा चाहिँ के कामको लागि जान लाग्ने?
खै अङ्ग्रेजीमा के हो भन्थ्यो,
मलाई नि भन्नै आएन। ए साउजी दुई कप चिया ल्याउनुहोस् त।
त्यो के त अल्कोहलको घर बनाउँछ नि।
कन्स्ट्रक्सनमा होला।
हो हो।
अँ हो, त्यसैमा हो।
अनि तलब चाहिँ कति आउँछ नि?
बेसिक चाहिँ 27,000 रे, ओभर टाइम गर्दा 40,000 हुन्छ रे।
त्यति जाबो? त्यति जाबो त नेपालकै कन्स्ट्रक्सनमा काम गऱ्यो भने पनि भइहाल्छ नि, किन कतारै जानु पर्यो?
हे यतातिर त्यस्तो काम गऱ्यो भनेदेखि साथीभाइको अगाडि लाज हुन्छ। विदेशमा भए यसो घुमघाम नै हुन्छ, गाउँघरमा यसो इज्जत पनि हुन्छ होइन? ए साउजी खोइ चिया?
ल्याउँदै छु नि, देख्दैन म एक्लै छु, थाहा छैन।
अनि खोइ त भाउजू?
त्यसको कुरै नगर। नयाँ मोबाइल पाएपछि म बुढो त थोत्रो भइहाल्यो नि। दिनरात त्यसैमा झुन्डिरहेको हुन्छ। तर एउटा कुरा चाहिँ अचम्म भएको छ है,
होइन, के अचम्म भयो त्यस्तो?
त्यो नयाँ मोबाइल आएपछि चिची चाहिँ अलिक कम भएको छ, नत्र त कहाँ बसी खान दिन्न थिए।
होइन हो, के को आँसु हो यो?
कहिले आएछ कोरियाबाट?
हिजो बेलुका आएको।
गएको 6 महिना नि भएको छैन, के भएर फर्केको?
फर्किनुमा कुन ठुलो कुरो भयो र? तिमीहरू पनि कतार जान्छौ, 2-4 महिना हल्लिन्छौ, काम गर्न मन लाग्दैन अनि यी यसरी नै फर्किन्छौ।
होइन साउजी, म काम गर्न नसकेर फर्केर आएको होइन, एउटा गतिलो पाठ सिकेर फर्केको छु। मेरो देशको उच्च शिर सगरमाथा र यो मुटुमा बग्ने गोर्खालीको रगत विदेशी भूमिमा दास भएर यो निधारको पसिना काट्न मन लागेन साउजी। त्यसैले अब आफ्नै माटोमा यो पसिना काट्छु र आफ्नै स्वाभिमानमा खडा हुन्छु, तर कसैको दास भएर होइन, आफ्नै पौरोमा शिर ठाडो पारेर जिउनेछु।
भाषण त राम्रै छाडिस्, अब गर्छस् के?
अब के गर्नु नि, त्यत्रो जग्गा जमिन भएको मान्छे, त्यही माथि कोरिया गएर आएको छ, त्यहाँको नौलो प्रविधि तौर तरिकाहरू सबै जानेर बुझेर आएको मान्छे अरू के गर्छ र?
अरू जेसुकै गर, तर हेर भुवन, यो ठाउँमा मेरो जस्तो चिया पसल चाहिँ नखोल है, नत्र तेरो सट्टामा कोरिया त के मिल्ला, खाडीतिर चाहिँ हुर्किनु पर्ला।
साँच्चै हामी नेपालीहरू विदेशमा जति दुःख गर्छौँ त्यतिको दुःख यहीँ नेपालमा गर्ने हो भने त त्यतिको कमाइ त यहीँ नेपाल पनि हुन्छ नि। मैले कोरियामा जति दुःख गरेको थिएँ त्यतिको दुःख यहीँ नेपालमा गरेँ भने पनि त त्यतिको कमाइ यहीँ हुन्छ भन्ने दृढ निश्चय लिएर आएको छु।
त्यसो भए त खेती किसानी नै गर्ने भइस्।
हो, म अहिले हाम्रो जमाना अनुसारको नयाँ ज्ञान र सिपबाट खेती गर्छु।
अहिले त सरकारले कृषकहरूलाई ऋण र अनुदान पनि दिन्छ। त्यति मात्र कहाँ हो र, अहिले त कृषकहरूलाई कृषिको अनि पशुपालनको बिमा पनि गरिदिन्छ। तिमीहरूको पनि घैँटोमा घाम लाग्यो भने यही देशमा मेहनत गर्यो भने लाख पाइन्छ। तर विदेश भनेपछि त पासो हो, एकचोटि परेपछि उम्किन गाह्रो छ है।
कुरा त ठिकै हो मास्टर साहब। अनि खेती किसान गर्न हामीलाई कसले सिकाउनु? हामीलाई त सोलमरी खाएर मान्छे गोद्नु मात्रै आउँछ।
म सिकाउँछु नि तिमीहरूलाई। मलाई पनि सहयोगी हातहरूको खाँचो छ। मैले सिकेको ज्ञान, सिप र तिमीहरूको मेहनतले हामी हाम्रो जीवन मात्र होइन, यो ठाउँको स्वरूप नै परिवर्तन गर्न सक्छौँ।
लु यसको लागि चाहिँ म पनि सहयोगी हुन तयार छु है।
अनि यो होटेल?
बुढीको के काम छ र, दिनभरि सेल्फी हान्छ बस्छ नि।
कमले, यो कुरोले त मलाई मनमा शान्ति नै भएन। बरु विदेशमा नगएर यता के गरौँ कि?
मनकै कुरा गरिस्। अब हामीलाई यस्तो कुरा सिकाउने, ल हामी मिलेर गरौँ भनेर भन्ने मान्छे नपाएर पो आवारा भयो, होइन त वीरमान?
हो नि।
अब मिलेरै काम गर्ने भनेपछि त तिमीहरू सब सुध्रनु पर्छ नि।
फेरि नसुध्रे तिमीहरूले नै दुःख पाउँछौ नि।
अब त दुःख गर्ने नै हो हाम्रो सन्ततिको लागि अनि यो देशको मुहार फेर्नको लागि।